रूपमा अगाडि बढेको रबि लामिछाने नै अब केही समयपछि जेल मुक्त भएर त्यो पार्टी सम्हाल्नुहुन्छ। र रबि लामिछानेको जस्तो हुनर, उहाँको जस्तो ट्यालेन्ट, उहाँको जस्तो वैभवशाली व्यक्तित्व, प्रभावशाली व्यक्तित्व सायद अरू नयाँ लिडरहरूमा छैन। हर्क साम्पाङको एउटा उभार छ, जस्तो तपाईँले लेटाङमा देख्नुभयो, वाओ टाइपले हजारौँ हजार नरनारीहरू उपस्थित भए, त्यो राम्रो थियो। त मलाई के लाग्छ भने बरु रबि लामिछाने र हर्क साम्पाङको कार्यगत एकता होला। अब कुलमानजी आफू नेता भएर तत्काल पार्टी दर्ता गर्ने कि उज्यालो नेपाल अथवा यस्तो कुनै नामले, अथवा त्यसको लागि त उहाँले अहिले एनाउन्स गर्न मिल्दैन होइन, अहिले मिल्दैन नि त, उहाँ त मन्त्री हुनुहुन्छ। मन्त्रीको छनौटको मापदण्डमै भनिएको छ कि मन्त्री हुने मान्छेले राजनीति गर्ने छैन, दल खोल्ने छैन भन्नाले त्यसमा रिजाइनेसन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ कुलमानजी फर्स्ट म्यान भएर पार्टी चलाउनु पनि अलिकति गाह्रै होला, उहाँलाई पनि अप्ठ्यारो होला। रबि लामिछाने हर्क साम्पाङजी भनेको नयाँ भए पनि पोलिटिक्समा आउनु हो, अब उहाँहरूलाई अलिकति टेक्नोक्राट मान्छेलाई गाह्रो पर्ला। खैर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो सारा कुरा हेर्दा रबि लामिछाने माथिको आग्रह समाप्त पार्नुपर्छ, रबि लामिछाने माथिको पूर्वाग्रह धुजा धुजा बनाउनुपर्छ। र बाबुराम भट्टराईले त अब पार्टी अफिसमै गएर जसरी पनि रबि लामिछानेलाई निकालौँ भन्नुभयो। बाबुरामजीका हजार कुरामा म असहमत हुँदाहुँदै उहाँले भनेको जसरी पनि भने जेल तोडेर फोडेर जुलुस गरेर भने होइन, त्यो पहिलाको जेनजी मोमेन्टको जसरी भने होइन, उहाँले चाहिँ कानुनी हिसाबले एक्सर्साइज गरेर निकालौँ भने हो। हुनसक्ला बाबुराम भट्टराईको आफ्नो स्वार्थ होला, उनी रबि लामिछानेको तर्फबाट गोर्खामा अथवा काठमाडौँमा उठ्न चाहलान्, केही गर्लान्, त्यो उनको कुरा हो, आफ्नो छोरीलाई पोलिटिक्समा स्थापित गर्न चाहलान्। अब उनले खोलेको नयाँ शक्ति तपाईँको टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा बेलुन जस्तो प्याट्ट फुटेर गयो, त्यस कारणले आफ्नो राजनीतिक भविष्यको विषयलाई लिएर पनि उहाँ चिन्तित हुनुहुन्छ। अस्ति भर्खर घर पनि जल्यो, भारी विद्वान हुनुहुन्छ, विद्वान भने एकाडेमिक क्वालिफिकेसनको हिसाबले उहाँ नेभर सेकेन्ड मान्छे हो। उहाँले अब एसएलसीमा बोर्ड टप गर्नुभयो र बाबुराम भट्टराईलाई फेरि रबि लामिछानेले पनि आफ्नो आदर्श मेन्टर मानेको भन्ने कुरा खुल्लामा आएको छ। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीको यो सरकार अब अहिले पनि अनिष्ट अरिष्टको बादल हटेको छैन। अदालतबाट अब छिटोभन्दा छिटो एक महिनाभित्र कारण देखाओ आदेश मागिसकेको छ। भोलि जसरी राजदूत फिर्ता बोलाउने कुरोको निर्णय कार्यान्वयन गर्न दिएन अदालतले, भोलि यो सरकारलाई एक महिनापछि अदालतबाट विदाई गर्यो भने नेक्स्ट प्राइम मिनिस्टर को हुन्छ त? ऊ देख्नु भएन बिचरा हाम्रो प्रधानमन्त्रीप्रति हाम्रा हजारौँ सहमति छन्, भोल्तियरले भनेका छन् नि म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर फ्रान्सेली दार्शनिक भोल्तियरले भने जस्तै सुशीला कार्कीज्यूसँग हाम्रा असहमति होलान्, तर उहाँलाई लैङ्गिक विभेद हुने गरी स्ल्याङ वर्ड युज गरेर त्यसरी खसालेर अमर्यादित अशिष्ट भाषा राजेन्द्र खड्गीले बोल्या हो कि अथवा कसले बोल्या हो टाइपले त्यसरी बोल्न पाइन्छ? पाइँदैन नि त। त्यही भएर मैले भन्न खोजेको अहिले सुशीला आमैको दिल्लीमा पनि जादु चल्छ भन्ने कुरा दुर्गा प्रसाईलाई पत्ता रहन्छ क्यारे, थाहा पत्ता। यो त इन्डो वेस्टले प्यार गरेर हुर्काएको बनाएको सरकार हो। अब दिल्लीले अहिले देखाइदियो अरे दुर्गा प्रसाईलाई, होइन, देखाइदियो, ढोका बन्द गरिदियो। एनडिटिभी हेर्नुहोस्, जनआस्था न्युजले पनि लेखिरहेछ कि तपाईँलाई यहाँ एलाउड छैन, तपाईँलाई हामी रेकग्नाइज गर्दैनौँ भनेर उसले भन्यो। यसको मतलब के हो भने बढी प्यार प्यार झ्यार झ्यार गर्ने होइन, बढी स्टन्ट गर्ने मान्छेहरू बिस्तारै नाङ्गिँदै खोइँदै जान्छन्, उनको असलियत बाहिर आउँछ, उनको सङ्गठन पनि अहिले धुजा धुजा भएको छ, उनी आत्तिएको अवस्था छ। र सरकारले पनि जुनसुकै समय उनलाई फौजदारी केस एउटा के लागिरहेछ भने अदालत मार्फत मुद्दा बिउज्यो भने उनी बच्नेवाला छैनन्। उनलाई पुलिसको डन्डा होइन, कानुनको डन्डा बहुत खतरनाक तर अदृश्य हुन्छ, त्यो डन्डा बज्रिन सक्छ भन्ने भएको कारण उनी दिल्ली दौडिएका छन्। दिल्लीले सिल्ली ठहराएको मान्छे नेपालको राजनीतिमा फिट हुँदैन भन्ने उनको बुझाइरहेछ। उनी यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हुन्। उनले भनेका छन् उनलाई त नेपालको प्रधानमन्त्रीभन्दा भारतको प्रधानमन्त्री आफ्नो जस्तो लाग्छ भनेर। अब जति चाकडी गरे पनि, जति तेल दले पनि, जति सुकै जी हजुरी गरे पनि, जमला हात जोडे पनि, चमर हम्किए पनि दिल्लीले त पत्याएन। याद गर्नुहोला, धेरै बोलेको कारण खगेन्द्र सुनारले हातमा आइसकेका मन्त्री गुमाए। अब सम्भावना रहन्थ्यो यी निकोलसको पनि स्थिर र दृढ भएर कम बोलेर गए भए होइन, अब पढेलेखेका मान्छे हुन्, उनलाई विश्वास गर्थे, तर उनले पनि त्यो स्पेस गुमाए भन्ने कतिपयले त पुण्य गौतम अहिलेसम्म सञ्चार मन्त्री भइसक्थ्यो अथवा राजदूत भइसक्थ्यो, आफ्नै कारण यो पनि अलिक बढी बोल्छ त्यसकारण यसले पाएन भन्छन्। तर त्यो मेरो हकमा चाहिँ होइन, मेरो हकमा मलाई सञ्चार मन्त्रीको रूपमा धेरैले देख्न चाहेका थिए। अब हल्ला पनि चल्यो। आधिकारिक कुरो भन्छु, मलाई बालुवाटारबाट भनेर कुनै सूत्रले एप्रोच पनि गरेको थियो। मेरो बायोडाटा पनि स्ट्रङ थियो, तर म बारबारा फाउन्डेसनको सदस्य थिइनँ। म फ्री तिब्बत मुभमेन्टलाई मन पराउँदिनँ, त्यसकारण म आइएनजिओ एनजिओको सिफारिसमा नपरेको हुनाले हर्क साम्पाङज्यूको जसरी नाम काटियो मेरो पनि त्यसै गरी काटियो होला, देशभक्त भएको हुनाले। तर सधैँ यो अवस्था रहँदैन र दुर्गा प्रसाईजीले यदि बोलीमा सन्तुलन ल्याएको र यदि संयमता देखाएको थियो भने अलि फरक हुन्थ्यो। पढ्न त 8 कक्षा पढेको हो, अति बाठो बन्नुपर्ने, मैहुँ भन्नुपर्ने, सबलाई हिलो छ्याप्नुपर्ने, अनि असहमत हुने बित्तिकै भित्तैमा पुऱ्याएर ठोक्ने, सहमत हुने बित्तिकै लत्रक्कै लत्रिएर हनुमान चालिसा जप्ने, जी हजुरी गर्ने, यो प्रवृत्ति गलत छ भन्ने कुरो अब सायद दुर्गा प्रसाईले बुझ्लान्। र मेरो इन्टेलिजेन्स सूचना त नभनौँ, यस मेरो परिपक्व सूचनाको अनुसार दुर्गा प्रसाईको फाइल अनुसन्धान हुँदैछ र जुनसुकै समय पनि अदालतमा उनको मुद्दा बिउतिएर उनी चरम सङ्कटमा पर्न सक्छन्। र यो कथित मङ्सिर 7 वाला जुन समाजमा आतङ्क मचाइरहेको, उनकै भाषामा भन्नुपर्दा जसले गाडी चलाउँछ त्यो गाडी तोडफोड गर्ने भनेका छन्, होइन? जसले चाहिँ तपाईँको कारखाना खोल्छ अथवा बजार खोल्छ त्यसलाई कारवाही गर्ने, जलाइदिने, तोडफोड गर्ने भनेका छन्। मान्छे त्रसित छन्। अब सरकारले भनेअनुसार त्यसलाई फौजदारी नियन्त्रणमा लिन उसले खोजिरहेछ। र अर्को कुरो, अब जस्तो सुदन गुरुङहरूले बाँडेको पानीमा चाहिँ यस्तो पदार्थ हालेको थियो जुन खाएपछि पागल जस्तो भएर मान्छे सर्ट खोल्न थाले अनि आगजनी गर्न थाले, हत्या हिंसा मचाए भन्ने कुरा छ। यो चाहिँ उहाँ भरत दाहालजीबाट इन्सपायर हुनुभयो जस्तो छ, अलिकति कन्सपिरेसी थ्योरी हो। तर हेर्नुहोस्, म तपाईँलाई साँचो बोल्छु, यसो हेरौँ भनेर म पनि त्यो दिन जेन्जीको मोमेन्ट अवलोकन गर्न गएको थिएँ। त्यो पानी बाँडेको रहेछ, मैले पनि खाएँ। अब म उत्तेजित भएँ त, त्यो सिलबन्दी गरिएको हो, अक्वाको बोतल खाएर तपाईँलाई त्यस्तो हुन्छ। त्यसकारण यो वाहियात कुरा सस्तो लोकप्रियताको लागि जे पनि बोल्नु हुँदैन। 0.1% त्यो कुरो हो भने पनि त्यसको ल्याब टेस्टबाट परीक्षण आउला नि त, परीक्षण प्रतिवेदन आउला नि त। त्यसकारण उनी सस्तो लोकप्रियताको लागि जे पनि बोल्छन्, जे पनि गर्छन् भन्ने देखिएको छ। र दुर्गा प्रसाईको फ्युचर ब्राइट छैन र राजाले पनि उनलाई पत्याएका छैनन्, होइन? त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्को राजावादी बनेर केही झार्न सकिन्छ कि भन्ने उनको उद्देश्य हो। अर्को कुरो, धार्मिक र साम्प्रदायिक लडाइँको जसले आमन्त्रण गर्छ, जो हिंसात्मक छ, त्यसको अन्त्य दुर्दान्त हुन्छ। र मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। नेपोलियन बोनापार्टले कोर्सिका टापुमा आफ्नो जीवनको अन्तिम दिनहरू गरिरहँदा एउटा कन्फेसन्स गरेका थिए कि जसको उदय बम र बारुदबाट हुन्छ त्यसको अन्त्य पनि बम र बारुदबाट हुन्छ, जसको उदय क्यामेराबाट हुन्छ त्यसको उदय पनि क्यामेराबाटै समाप्त हुन्छ, त्यसको समाप्ति पनि क्यामेराबाट हुन्छ। तपाईँहरूले फेरि भन्नु होला तपाईँको पनि त उदय क्यामेराबाट भयो, गलत। मेरो उदय अखबारबाट, राजनीतिक मैदानबाट भएको हो। मैले अखबारबाट लेख्न सुरु गरेको जतिखेर यो क्यामेरै आएको थिएन, युट्युबै आएको थिएन, होइन? तपाईँहरू कति भर्खर जन्मिनु भएको थियो होला। 2054-55 सालमा म आर्टिकल लेख्थेँ, घरैमा मैले लाइब्रेरीमै राखेको छु सबै आर्टिकलको कटिङहरू, सोसियल मिडियामा पनि हाल्ने गरेको छु। त्यसकारण अब तपाईँले एबी न्युज टेलिभिजनमा देख्नुभयो, म एकदम कलकलाउँदो युवा उमेरको 2064-65 सालमा दिएको इन्टरभ्यूहरू पनि तपाईँले अर्काइभमा देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मिडियाले नेता जन्माउने होइन, मिडियाले तपाईँलाई कामको प्रचार गरिदिन सक्छ, तर मिडियाको अत्याधिक भोग भयो भने त्यो मान्छे पतन पनि हुनसक्छ।
ती रबि लामिछाने नक्खु कारागारभित्र रहेका छन्। नक्खु कारागारभित्र रहेका रबि लामिछानेले कुलमान घिसिङको अपेक्षा गरेका छन् रे, उनले के जवाफ दिन्छ त्यसपछिबाट दोस्रो रणनीति म अपनाउँछु भनेर बसेका छन् रे। अब के यो अहिलेको कुलमान घिसिङले पार्टी खोल्ने काम रासपा लागि च्याखेदा हो?
अब यस्तो हुनसक्छ, शक्ति सञ्चय गर्ने, बार्गेनिङ गर्ने, आफ्नो प्रभाव बढाउने हिसाबले यसो पार्टी बनाइराखौँ भन्ने पनि हुनसक्छ। होइन, रविजीसँग त्यो पार्टीमा कि म भए फर्स्ट म्यान हुन्छु, म अध्यक्ष नै हुन्छु, होइन भने तल किन जानु भन्ने सोचाइ पनि हुनसक्छ। तर एउटा कुरा ख्याल गरे हुन्छ, रबि लामिछाने भने रबि लामिछाने हो, कुलमानजी भने कुलमानजी हो। कुलमानजीले रवि लामिछानेको पार्टीमा चेयरम्यान गर्ने कुरो अहिले सम्भव छैन। त्यो सेकेन्ड म्यानको, थर्ड म्यानको रूपमा आमन्त्रण गरेको हुनसक्छ, तर मेरो पार्टी आऊ सम्हालिदेऊ, मलाई नेताहरूको अभाव हो भन्नुहुन्न उहाँले। किनभने उहाँको लागि अहिले डिपी अर्याल जो लेफ्टिनेन्ट हुनुहुन्छ, ट्वाइसी हुनुहुन्छ, उहाँ नै काफी हुनुहुन्छ। उहाँलाई अर्को पात्र खोज्नुपर्छ जस्तो मलाई लाग्दैन। अब सेकेन्ड म्यान थर्ड म्यानको रूपमा आमन्त्रण गर्ने कुरो त अब त्यो एलाउ गर्नुहुन्छ होला उहाँले, अब त्यही लाग्छ मलाई। तर मेरो विकल्पमा तपाईँ आइदिनुहोस्, भनेर रवि लामिछानेले झाँसा दिएको भन्ने कुरामा I don't believe, मलाई विश्वास छैन।
यो अहिले राजसभाका कार्यालयमा फेरि पनि हिजो हस्ताक्षरमा जुन खालको जमात देखिएको थियो, हुल देखिएको थियो, त्यो हुल पूर्ण त फेरि पुग्न थालेको छ। राजसभामा यति धेरै जनताको क्रेज किन बढ्यो? यो घन्टी घरको अहिलेको लोकेसन ठिक ठाउँमा भएको कारण कतै जनताको हुल त त्यहाँ पुगेको छैन?
अब लोकेसन कहाँ छ? अब पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य ईशान कुन कोणमा छ? यो कोण र जोडको व्याख्या वास्तुशास्त्रको हिसाबले तपाईँ गर्नुहोस्, वास्तुशास्त्रको हिसाबले। तर मैले भन्ने कुरा चाहिँ के हो भने वैकल्पिक भनिएका शक्तिहरूले पनि त्यति धेरै तुजुक देखाउन सकेका छैनन् जति रवि लामिछानेको फ्लेक्सिबिलिटी एक्सेप्टेन्स छ। कुरा के हुन्छ भने तपाईँले यो नेपाली काङ्ग्रेस भन्ने पार्टी छ क्या, त्यसलाई म यसको इतिहासदेखि अहिलेसम्म पनि वैचारिक राजनीतिक रूपमा मन पराउँदिनँ, म जस्ता कैयौँ मान्छेले मन पराउँदैनन्। तर त्यो पार्टी जबदेखि स्थापना भयो त्यसले जब लोकतान्त्रिक प्रतिस्पर्धा गर्छ त्यो इतिहासमा कहिले सेकेन्डभन्दा तल ओर्लिएको रेकर्डै छैन। सके रुलिङ पार्टी फर्स्ट पार्टी हुन्छ, बहुमत आओस् नआओस्, कहिले त दुई तिहाई पनि ल्यायो बिपीको पालामा, नभए सामान्यतया उसले बहुमत पनि ल्याइरहेको हुन्छ। सेकेन्ड पार्टी त चुप्तो हो उसको लागि। यो किन भइरहेछ? जस्तो माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेर बहुमत त ल्याएन, तर नेपाली काङ्ग्रेस थर्ड भएन, सेकेन्डै भयो। एमाले फर्स्ट हुँदा पनि वाम गठबन्धन आउँदा पनि ऊ सेकेन्ड हुन्छ, किनभने ऊभित्र एउटा स्वीकार्यता छ के मास पार्टीको रूपमा व्यवहारिकता छ र ऊ डाउन टु अर्थ इमेजमा हुन्छ। जस्तो कि अब मण्डलेको त कुरै भएन, हामी कम्युनिस्ट भनिनेहरू पनि अररा छौँ, हामी पनि गलकट्टा छौँ, हामी पनि एकदम तपाईँको मैहुँ भन्ने घमण्ड गर्छौँ, अनि जनताको बिचमा जान अरुचि देखाउँछौँ बेला बेलामा, अनि झगडा पनि बेसरी गर्छौँ। काङ्ग्रेसमा के छ भने काङ्ग्रेस भइदिए भयो, डाक्टरदेखि ड्राइभरसम्म त्यहाँ समेटिहाल्छ, लुज फोरम भयो। रवि लामिछानेले पनि अलिकति पार्टीलाई लुज फोरम बनाउन खोजेको महसुस हुन्छ होइन। अब जहाँसम्म मलाई लाग्छ रवि लामिछानेको आकर्षण किन देखियो होला भने खास गरी सहरी क्षेत्रमा ज्यादा छ कि अब अरू पार्टीले खै त गतिलो नतिजा दिएको वैकल्पिक एहसास त गराएनन्। अब तपाईँलाई परम्परागत पार्टी मनपर्छ भने काङ्ग्रेस एमाले छँदैछ त्यो विकल्प, तर नयाँ रोज्ने हो भने अब खोइ त कोही आउँछन्, निर्वाचन आयोगमा दर्ता गर्छन्, के के गर्छन्। अब पूर्वतिरबाट एउटा लहर ल्याएको हर्क साम्पाङ, यतातिर रवि लामिछाने नि वैकल्पिक भनेर चिनिएका छन्। त्यही कारण उनको पार्टीप्रति दिन दुगुना रात चौगुनाको दरले क्रेज बढेको हो
अब अहिले जसरी हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ सम्भवतः सिङ्गल सिङ्गल लड्ने अन्तिम तयारीमा देखिएको छ। उहाँहरू सिङ्गल सिङ्गल लड्दा एमाले काङ्ग्रेस माओवादीलाई फाइदा हुन्छ कि उहाँहरू जस्ता व्यक्तिहरूले पार्टी खोल्दा जनतालाई फाइदा हुन्छ?
होइन। बालेन शाह त राजनीतिक पार्टी गठन गरेर वा कसैको पार्टी समाहित भएर चुनाव नलड्ने भनिसक्नुभयो। यो कार्यकाल गुजारेर हामी यस्तै त हो नि ब्रो टाइपले ऱ्यापमै फर्किने भन्ने कुरा छ क्या अरे। अब उहाँको अहिले wait and see watch and सीमा छ, उहाँलाई अलिकति अहिले सेटब्याक पनि भएको छ, धक्का पनि भएको छ। जहाँसम्म हर्क साम्पाङको पनि आफ्नो कन्स्टिट्युन्सी क्लियर छ होइन। भोलि चुनावी कार्यगत एकता हुनसक्छ रवि लामिछाने र उहाँको बिचमा। Everything is possible, nothing is impossible भन्ने विलियम सेक्सपियरको थ्योरीलाई विश्वास गर्ने हो भने भोलि पार्टी एकता पनि हुनसक्छ होइन। त्यस्तै अलि ब्रोडर सेन्समा जाँदा अब भोलि विद्या भण्डारी, भीम रावल, त्यसपछि तपाईँको सबै वामपन्थीहरू एक ठाउँमा आएर त्यो ब्लक पनि बलियो हुनसक्छ। भन्नाले तपाईँलाई एउटा कुरो मैले के भनौँ भने, जस्तो तपाईँ भनौँ न महेश बस्नेतजीको कुरा गरौँ, जसले जे भने पनि उहाँ त्यो कुरामा वज्रठिङ्गा भएर उभिनु भएको छ नि त आफ्नो दृष्टिकोणमा। तपाईँ आफ्नो दृष्टिकोणमा स्पष्ट भइसकेपछि त्यसमा समर्पित भएर मरिमेटेर लगाइसकेपछि सोसाइटीले तपाईँको कदर गर्छ क्या। अब केपी शर्मा ओलीले पनि राष्ट्रियताको निम्ति गरेको योगदान त अमूल्य छ, कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरेकै हो, तर पछिल्ला कुराहरूमा अलिकति रिजर्भेसन हो। भनाइको मतलब के हो भने पोलिटिकल पार्टीको स्थापनाको जग वैचारिक हुनुपर्छ, आइडियोलोजिकल हुनुपर्छ। होइन भने हावाको झोक्का एकचोटि आउँछ, नजाने ककल्ला लतार्छ बढार्छ, फेरि सामसुम हुन्छ। त्यसकारण रवि लामिछानेले गरेको प्र्याक्टिस के होला भने उहाँले त जेलभित्रैबाट पार्टी चलाएको भन्छु म, उहाँले सबैलाई समेटेर जान खोज्नु भयो होला, तर वैकल्पिक नेतृत्वको रूपमा रविको विकल्पमा अरू खोज्दै लोकसेवा आयोगले अधिकृतको आह्वान गरे जस्तो कतिपय बेला सहसचिवहरूको दरखास्त खुलाए जस्तो यो भ्याकेन्सी आउट भएको होइन, रवि लामिछानेलाई रिप्लेस गर्ने कुरो त्यो पार्टीले सोच्दैन।
मेरो व्यक्तिगत विचार तपाईँलाई लागेको, तपाईँप्रति सोध्न मन लागेको, अहिले जसरी विभिन्न व्यक्तिहरूलाई भेट्नुहुन्छ, विभिन्न व्यक्तिहरू जो नयाँ भनेका अभियन्तालाई पनि भेट्नुहुन्छ, तपाईँ एमाले पनि भन्नुहुन्छ, तर सबैसँग भेटघाट नै गर्नुहुन्छ, के सबै समेटेर एमाले अगाडि बढाउने तयारी हो कि अर्थात् तपाईँ आफू चाहिँ कुनै पार्टीमा मौका पाउँछु कि भनेर भेट्नुभयो? उसो त हर्क साम्पाङलाई हिजो मात्र भेट्नुभयो तपाईँले।
त्यो मित्रता हो, व्यक्तिगत हार्दिकता हो। एक नेपालीले अर्को नेपालीलाई भेट्छ, भेट्नुपर्छ। एउटा मान्छेले अर्को मान्छे भेट्छ। सैतानै राक्षसै अथवा देशद्रोहीलाई भेट्ने कुरा भएन, भेटिँदैन पनि। राजनीतिक रूपमा अब म आफै भेट्न जाने भन्दा पनि उहाँहरू भेट्न आउनुहुन्छ, कतिपय पात्रहरू भेट्छु। अब त्यो भेटलाई स्वाभाविक रूपमा लिनुपर्छ। विचार आफ्नो ठाउँमा हुन्छ, तर मानवता सर्वोपरि हो र मित्रता एउटा हिसाबले कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ।